नमस्ते, म रविन्द्र लामिछाने, महासचिव युवा गैर सरकारी संस्था महासङ्घको। विशेष गरी सङ्घीय प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते हुन गइरहेको छ। दलहरू अब अस्ति भर्खरै धेरै नै मनोनयन दर्ता गरिरहेको अवस्थाहरू हामीले पाएका छौँ र जसमा दलहरूले राजनीतिक घोषणापत्र पनि अब जारी गर्दै गर्नुहुन्छ र हामीले विशेष गरी युवाका मुद्दाहरूलाई कसरी घोषणापत्रमा चाहिँ आबद्ध गर्नुपर्छ दलहरूले भन्ने कुरामा विशेष गरी जोड आवाजहरू उठाउन खोजिरहेको छौँ। युवाको मुद्दाहरूमा विशेष गरी जुन युवाहरू विदेश पलायन भइरहेको अवस्था छ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, नकारात्मक एउटा भावना सिर्जना भइरहेको छ, एउटा मिसइन्फर्मेसन डिसइन्फर्मेसनका कुराहरूले गर्दा युवाहरूमा भ्रमित अवस्थाहरू सिर्जना भइरहेको छ राष्ट्रप्रति, त्यसलाई चाहिँ कसरी बलियो बनाउन सकिन्छ भन्ने कुराहरूमा दलहरूले गम्भीरताको रूपमा सोच्नुपर्छ र युवाहरूलाई देशमै स्वरोजगार हुने अवस्थाहरू कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुराहरूमा घोषणापत्र बढीभन्दा बढी प्रतिबद्धता सहितको रूपमा आउनुपर्छ। त्यसै गरी अस्ति भर्खरै हामीले देख्यौँ युवाहरूको सहभागिता अब अति नै न्यून रूपमा भएको पाउँछौँ हामीले प्रतिनिधि सभाको अहिले मनोनयन दर्ताको अवस्थामा पनि, त्यसलाई चाहिँ कसरी बनाउन सकिन्छ, त्यस्ता युवाहरूलाई राज्यका मूल प्रवाहीकरणका अवसरहरूमा कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूमा दलहरूले आफ्नो घोषणापत्रहरूमा राख्न जरुरी छ। आउने दिनमा राज्यका विभिन्न निकायहरूमा युवाहरूको सहभागितालाई अझ बलियो तरिकाले ल्याउने, अर्थपूर्ण सहभागिता कसरी बनाउन सकिन्छ भन्ने कुरालाई हेर्न जरुरी छ। त्यसै गरी जातिगत समूहहरू, त्यसै गरी महिलाहरू, यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू, उहाँहरूको पनि न्यायोचित सहभागिता र अर्थपूर्ण सहभागितालाई कसरी जोड दिन सकिन्छ भन्ने कुरालाई हेर्न जरुरी छ। र दलहरूले विशेष गरी युवाहरूलाई अझ नेतृत्वमा ल्याउने कुराहरूलाई चाहिँ अझ बढी जोड दिन आवश्यक छ, किनभने हामी नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा विशेष गरी दल व्यवस्थालाई चाहिँ हामीले मान्छौँ र यो दल व्यवस्थामा युवाहरू चाहिँ नि अझ बढी प्रभावकारी भूमिकामा आउनु नै यसले चाहिँ नि सार्थकता एउटा युवाहरूको सहभागितालाई जोड दिन्छ भन्ने कुराहरूलाई पनि हामीले बुझ्न जरुरी छ भने निर्वाचन लगायत राज्यका विभिन्न नीतिहरू नियमहरू बनाउने कुराहरूमा युवा सहभागितालाई विशेष जोड दिन आवश्यक छ र युवाहरूका मुभमेन्टहरूले धेरै नै परिवर्तनलाई सार्थक बनाउँछ। युवाहरू भनेका केवल राजनीतिक दललाई सपोर्ट गर्ने मात्रै होइन, देशलाई एउटा विकासको रूपान्तरणमा लाउने कुराहरूमा पनि युवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। धन्यवाद।